हेलो
चोलुङ पार्क।
ल म यहाँ टारमाथि यो चोलुङ पार्कको भ्यू टावर अरे नि त, यहाँ म चढेर चाहिँ अब यहाँ फोटो खिच्नको लागि आएको थिएँ। अब यहाँ माथिबाट चाहिँ अब झर्दैछु। ल जे शीतल रहेछ,
राम्रो रहेछ।
जम्मै दृश्यहरू देखिँदो रहेछ, खुसी लाग्यो। ल ल हेर्नुहोस् त, ल यहाँबाट तल अब कति धेरै अहिले भर्खर भर्खरै मान्छे, पहिला त हामी मात्रै थियौँ, अहिले चाहिँ अब निकैजना आएका छन्। ल यहाँबाट चाहिँ अब धेरै देखिँदो रहेछ, जस रमाइलो रहेछ। सानो ठाउँ भए पनि अब यो आफ्नो गाउँपालिकाको अब यो चोलुङ पार्क चाहिँ अब मेरो पार्टनर चाहिँ ऊ एमन छ, यहाँ बाइकभित्रै ल्याएर बसिराखेको रहेछ। ल यहाँ अघि चाहिँ अब एक्लै थियौँ, अहिले चाहिँ अब यसरी अब खिचेर चाहिँ हामी अब यसरी। ल यो चाहिँ यो चोलुङ पार्कको एकदमै खतरा भ्यू टावर अरे नि त। ल ल निकै माथि हेर्नुपर्छ, तर पनि अब जस यहाँदेखि जम्मै दृश्यहरू देखिँदो रहेछ। ल राम्रो छ, यो घुमुङ घुमुङ लाग्ने ऊ नै छ, जस मन पर्यो। अब फेरि फेरि पनि आउनु पर्ला। अब चाहिँ अब घुमिसकेर हामी निस्किनु निस्किनु खोज्दैछौँ। यो चाहिँ अब यो मेरो अन्तिम भिडियो। ल यहाँ यो खै यो पौडी खेल्ने ठाउँ हो कि माछा राख्ने ठाउँ हो त्यो चाहिँ थाहा भएन। ल अब यहाँ नानीहरू घुम्ने ठाउँ रहेछ, रमाइलो गर्ने ठाउँ। ल राम्रो छ। ल यहाँ पनि अब राम्रो रहेछ सबै, जो सानो ठाउँ भए पनि अब यहाँ खुसी लाग्यो, राम्रो देखिएको छ। ल अब यहाँ
रमाइलो पो रहेछ।
यहाँ रमाइलो छ एकदमै।
हजुर।
तपाईँहरू घुम्नु आउनुभएको हो?
हजुर।
ल कहाँदेखि आउनुभयो?
हामी माथि अङ्सराङ।
अङसराङबाट। ए ल म यहाँ चाहिँ अब थोरै भिडियो बनाउँदैछु। ल यहाँ अब हेर्नु होला। ल यहाँ यो हाम्रो चोलुङ पार्कको एकदमै स्पेसल घर भन्ने चाहिँ अब यो सुनियो। अब ल हेर्नु होला, यहाँदेखि अब यस्तो रमाइलो वरिपरि देखिँदो रहेछ। यो जो सानो ठाउँ भए पनि अब यहाँ अलिकति अब एकचोटि घुम्नै पर्ने हेर्नै पर्ने ठाउँ बनाएको रहेछ, खुसी लाग्यो। अब यसमा चाहिँ ल यो अब घर, यो घर नजिकै आएको छु म। ल यहाँ अब हेर्नु होला। ल माथि माथि घाम पनि लागेको छ। अब यो घरमा चाहिँ ल कस्तो सुन्दर दृश्य देखिँदो रहेछ, खुसी लाग्यो। यो माथिको view tower, danger view tower रहेछ। कोलाहरू पनि यहाँ रोपिराखेको रहेछ, यहाँ धुपी सल्लाहहरू पुरा रोप गरेको रहेछ। ल यो चाहिँ अब यहाँको मेन घरै भनौँ न, हाम्रो चोलुङ पार्कको। अब यहाँदेखि हामी चाहिँ अब यता यता निस्किनु खोज्दैछौँ। म यहाँ झोडी झोडी हिँड्दैछु। आइया आथा, यहाँ सिन्का के केले घाँसहरूले पनि घोचिराखे जस्तो छ। कहाँ यस झोडीमै बाइक कुदाइदिएको। ल अब यहाँ राम्रो छ। ओ धुपी सल्लाहहरू पनि हुर्किसकेको रहेछ कस्तो। अब यो 2-3 वर्षमा चाहिँ राम्रो हुने रहेछ हौ एकदमै। ल यहाँ वरिपरि तार जाली आएको रहेछ। अब हामी यहाँदेखि चाहिँ घुमेर अब सकेपछि हामी यासुक बजारतिर लाग्नेछौँ। ल रमाइलो छ एकदम A1। ल तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्। यो हाम्रो कुमायक गाउँपालिका रानी गाउँको चोलुङ पार्क।
ल हेर्नुहोला कस्तो सुन्दर छ। अब म यहाँ वरिपरि घुमेर भ्याइ नभई भिडियो गर्दैछु। ल भिडियोको सामान पनि ल के के बोकेर यहाँ, ल यहाँ हेर्नुहोस् न, भिडियो गर्नु पनि के के सामानहरू चाहिँदो रहेछ। मैले त टन्न बोकेको छु, तर यो स्ट्यान्डर्ड काम नदिएर चाहिँ म एउटा हातमा बोकेर एउटा उसमा त्यति खिचिराखेको छु। ल म चाहिँ यहाँ गेटमा निस्केँ, अब यो चोलुङ पार्कको गेटमा निस्केँ। अब यहाँ चाहिँ मैले यो चोलुङ पार्कको अन्तिम प्रवेशद्वार अब यो गेट देखाउँदैछु। ल तपाईँहरू पनि आउनु होला घुम्न, तपाईँहरूलाई अब स्वागत छ। यहाँ एकचोटि घुम्नै पर्ने रहेछ, जस रमाइलो रहेछ, राम्रो लाग्यो। यो मेरो युट्युब च्यानल हेर्दै गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। हस् त, ल धन्यवाद।